गाउँघरमा हाम्रो छोरी मान्छेको लेख्नु थिएन।
हजुर।
छोरा मान्छेको थियो, मेरो दाजुहरू भाइहरू लेख्ने थियो।
पढ्ने लेख्ने।
हाम्रो त तान बुन्नु अरे, तान काट्नु अरे, तेर्कामा हान्नु, केकामा पेल्नु मात्रै थियो। अनि हाम्रो पालामा काम मात्रै गर्नु, घाँस काट्नु।
काम मात्रै गर्नु। हजुर।
पशु पाखरा हेर्नु, भैँसी हेर्नु। मेरो ससुरा इन्डियाको लौरे अरे।
हजुर, हजुर।
कैला हाजिर भएको अरे। अनि कैला हाजिर त्यो पिल्सिङ थाप्यो हो पछि।
ए, दारासिं भन्थे।
दारासिं।
उहाँको श्रीमती।
भन्छ, हो।
होइन? उहाँको खास नाम चाहिँ के थियो?
उसको नाम कर्णबहादुर अरे।
कर्णबहादुर?
उसको नाम चाहिँ।
हजुर।
तर दारासिं मात्रै भनेको। राम्रो थियो, आयो नि त।
फकाउनु नानी केटाकेटी थिएनन् उतातिर?
के को हुन्छ?
थिएन।
थिएन। कुबुङ्नु बा बोकेको सम, के बोकेको लुम्बा। कोनारो केमा हुन्ची सोरन्नु भाषा ल मदङ खुवारे।
ए, त्यस्तो मात्रै छैन है?
कन्हारङ्ग हुन्ची भाषानु सोरल मदङ खुवा।
ल।
म पढ्दाखेरि मेरो सानबाउले, किन म एउटा ढुकुरो केटो, होइन?
हजुर।
निकै प्यारो गर्नुहुन्थ्यो मेरो सानबाउले, दारासिंहले।
भनेपछि उहाँको मृत्यु काटिएरै भयो। तपाईँले देख्नुभयो?
एकदमै, म त सँगै पो थिएँ त।
त्यो मेलामा?
मेलामा, माई मेलाको बजारको वारीपट्टिको।
हजुर, हजुर।
पूर्वको होइन, पश्चिमको।
हजुर।
म बजार कमिटी दुई ठाउँमा लाग्थ्यो नि त माई।
वारी अहिले पनि लाग्छ।
वारी र पारी।
हजुर।
वारीको चाहिँ बजार कमिटीको अध्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
वारीपट्टिको। हजुर।
अनि उहाँ चाहिँ राजनीतिमा लागि पर्नु भएको थियो। त्यस्तो फौदारीहरू चाहिँ उहाँले निकै स्टप गर्नुभएको थियो।
हजुर।
गर्दाखेरि समाजसेवामा लाग्नु भएको थियो। मलाई थाहा छ, केर्खा बजारको पनि बजार कमिटीको अध्यक्ष धेरै गर्नुभएको जस्तो लाग्छ मलाई, होइन? गर्दा गर्दै ए भन्दै दारासिंहले यसरी छेक्दै थियो। तपाईँको पेट्रोल म्याक्स त झ्याम झुम मारिहाल्यो सबले, होइन? त्यो ओपोनेन्टहरूले।
त्यतिखेर त बिजुली थिएन। कसले मारेको? उतातिरकोले?
उतातिरकोले मार्यो। मारेपछि दारासिंह जुरुक्क उठेको थियो। उठेर यसो छेक्दै थियो, होइन? पछाडिदेखि छ्याप छ्याप गरेर कुटे जस्तो लाग्यो मलाई। मलाई चाहिँ कचेटले कुटेको जस्तो लाग्यो, होइन? अनि तर खुकुरी थिएछ त्यो।
अँध्यारोमा।
अँध्यारोमा। अनि किङकङ चाहिँ उहाँको बहिनीहरू पनि थियो दर्शक। बहिनी, किङकङको बहिनी, हामी दर्शक थियौँ त्यहाँ है, वरिपरि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कहिलेकाहीँ चाहिँ च्यानलमा अलिकति नयाँ नयाँ फरक फरक विषयहरू ल्याउँछु। यसको सबभन्दा ठुलो श्रेय चाहिँ म पहिले नाम लिन्छु सुवर्ण नेम्बाङ दाजु। सुवर्ण नेम्बाङ दाजुले गर्दा आज एकजना यस्तो व्यक्तित्व भेटिरहेको छु। हजुर, नमस्कार, सेवारो।
मेरो छोरा।
हजुर, तपाईँको शुभ नाम?
मेरो सिरहाङमा केरुङ।
सिरिहाङमा केरुङ।
सेहाङमा केरुङ।
सेहाङमा केरुङ। ए।
म त आङदेम्बे।
आङदेम्बे। कहाँ बस्नुहुन्छ तपाईँ?
म केर्खा मुनतिर, मुजुरभित्ता।
अहिले? झापा।
झापा।
झापा बस्नुहुन्छ। अब सुवर्ण नेम्बाङ दाजुको सानी आमा।
सानी आमा।
छ्यामा।
छ्यामा।
कुन बहिनी हुनुहुन्छ?
म साइली।
साइली।
यो मेरो माइली दिदी।
माइली दिदी।
कान्छी बहिनी पनि छैन, खस्यो।
ए, कति बहिनी, दिदी बहिनी तपाईँहरू?
चार बहिनी हाम्रो।
चार बहिनी, दिदी बहिनीहरू मध्येमा तपाईँ साइली?
म साइली।
ए।
मेरो भाइ थियो एकजना, 35 सालमा खस्यो।
ए, उहिले नै?
इन्डियामा।
हजुर।
इन्डिया लौरे।
ए, पहाड चाहिँ कता पो तपाईँको?
आङसराङ।
आङसराङ। अब कति वर्ष पुग्नुभयो यतिखेर?
म त 79
वर्ष पुग्नुभयो। अनि
अब 79 त होला नि, अब यो भदौमा अब 80 वर्ष पुग्छु।
ए।
अब आउनेमा।
अब अर्को आउने भदौ। हजुर।
80 वर्ष।
79 वर्षमा हुनुहुन्छ। पहाड आङसराङमै जन्म?
म त आङसराङमै जन्मेको।
त्यतिखेर गाउँघर कस्तो थियो आमा? 79 वर्ष, 10 वर्षदेखि त थाहा पाउनुभयो होला, सायद 70 वर्ष अगाडि।
राम्रै थियो अस्ति त।
है, गाउँघरमा पढ्नु लेख्नु?
गाउँघरमा हाम्रो छोरी मान्छेको लेख्नु थिएन।
हजुर।
छोरा मान्छेको थियो, मेरो दाजुहरू भाइहरू लेख्ने थियो।
पढ्ने लेख्ने।
हाम्रो त तान बुन्नु रे, तान काट्नु रे, चर्कामा हान्नु, केकामा पेल्नु मात्रै थियो। अनि हाम्रो पालामा काम मात्रै गर्नु, घाँस काट्नु।
काम मात्रै गर्नु। हजुर।
पशु पाखरा हेर्नु, भैँसी हेर्नु, वस्तु हेर्नु मात्रै थियो, हाम्रोमा थिएन पढ्नु।
त्यस्तो काम।
अरू अरू थियो। भादोरेमा छोरी मान्छेहरू पढ्यो।
हजुर।
अम्लाबुङमा पढ्यो।
हजुर।
हाम्रो आङसराङमा पढेन।
ए, के भनेर नपढाएको नि?
तान बुन्नु पछि खुक्राले ठुङ्छ अरे।
हजुर।
वाइल अवमा। थाक्थाक हुसिङमा, खिलन हुसिङमा।
लगे मेजाङमेनले।
पाजेले भनेको नि। थाक्थाक खिलन हुसिङमा तान्दी वाइल
हजुर।
पात ते थागो काट्नु, चर्कामा, केकामा पेल्नु, कुसे भिन्ने, रुवा पनि हान्नु।
हजुर।
अनि पेर्नु, अनि चर्कामा गर्नु।
त्यो बाहेक अरू हुनु हुँदैन भने?
छैन, हुँदैन त्यो।
अनि मेला बजार त लाग्थ्यो नि गाउँमा आमा?
हँ?
त्यतिखेर हाट बजार लाग्थ्यो नि मेला गाउँमा?
हाम्रो लागेन यहाँ सकमा कहिले।
कहिलेकाहीँ।
फागुन जात्रामा।
अनि धान दाँच्न जानुहुन्थ्यो?
साप्सु र हेलाङ र याम्बुङ बिचमा साप्सु।
हजुर।
छालसुकादेखि उता फुङसिङ सालमा।
सेहो नामलाङ।
उता, अलि उता।
ए, भनेपछि तपाईँको बाल्यकाल आङसराङमै बित्यो। अनि तपाईँको विवाह कति वर्षको उमेरमा भयो?
अब कति वर्ष भन्नुपर्ने? अब मेरो विवाह त कहिले भन्नु? खै म सम्झ, आमिङ आङ्का मुनि आम्ब्या हो नानी।
है? अनि भनेपछि विवाह चाहिँ, तपाईँको श्रीमान चाहिँ कहाँको हुनुहुन्थ्यो?
मेरो श्रीमान चुकमाको तुम्बापो थियो पहिले।
तुम्बापो।
चारी गरेको।
ए, भनेपछि अनि झापा चाहिँ कसरी बस्नुभयो यता?
मेरो ससुरा इन्डियाको लौरे अरे।
हजुर, हजुर।
काइला हाजिर भएको अरे। अनि काइला हाजिर त्यो पिल्सिङ थाप्यो पछि।
ए।
थाप्यो।
हजुर। भनेपछि तपाईँ
पिल्सिङ थाप्यो, त्यो किपटमा पनि चखाने सेम्बी।
हजुर, हजुर।
सङ्ना दिन यो मालो युङ्ग्या।
ए।
मालो मला अरङ्गा कुसिङ मिने ते क्याम फेरि हेगोनु मजुर भित्ता सरकार सर्जो क्या बा।
ए, भनेपछि अब तपाईँलाई स्पष्ट भन्नुपर्दा धेरै दर्शकहरूलाई आज किन चाहिँ तपाईँहरूसँग यसरी तपाईँसँग कुराकानी गर्दैछु भन्दा चाहिँ हामीलाई कथा जस्तो लाग्छ, दारासिं भन्थे।
दारासिं।
उहाँको श्रीमती।
भन्छ, हो।
होइन? उहाँको खास नाम चाहिँ के थियो?
उसको नाम कर्णबहादुर अरे।
कर्णबहादुर?
उसको नाम चाहिँ।
हजुर।
तर दारासिं मात्रै भनेको नि।
किन दारासिं भनेको रहेछ?
उसको साथीहरूले नाम लगाएको अरे। इन्डियामा दारासिं थियो अरे।
ए।
यसो गरे भनेको हो कि होइन नि त अब कहाँ।
अनि भनेपछि हट्टाकट्टा ज्याङ्गो ठुलो मान्छे।
दुई हाडे हो नि हो, ठुलो हो नि।
श्रीमान।
मेरो श्रीमान।
हजुर। अनि उहाँ त अनि कुनै हजुर, जोरहाडे।
दुई हाडे भन्छ को नि। जोरहाडे।
हजुर। मेलापातमा कतै त्यस्तो खालको चाहिँ झगडा भयो यता त भयो भने त कहिले हार्नुहुन्न थियो अरे नि?
त हाम्रो त देख्दैनौँ, हाम्रो नानीको आमा घरमै बस्छौँ नि हो।
है? त्यस्तो चाहिँ सुन्नुहुन्थ्यो?
बस सुनिन्न पनि, बजार त जान्छ, कहाँ जान्छ, कहाँ बस्छ, हामीलाई देख्दैनौँ।
देख्नु भएन?
देखौँ।
भनेपछि हट्टाकट्टा ज्याङ्गो हुनुहुन्थ्यो?
अब होला नि, आफ्ना बुढा आफ्नै राम्रो देखिन्छ।
होइन?
आफ्ना बुढा आफ्नो राम्रो देखिन्छ, आफ्नो बुढी आफ्नो राम्रो देखिन्छ।
हजुर, हजुर।
मेम्बी? नुबै आनी समसेम।
नुबै जोगे?
नुबै जोगे।
भनेपछि उहाँको स्वभाव चाहिँ कस्तो थियो आमा?
हाम्रो घरमा त त्यस्तो नराम्रो स्वभाव होप्तबे।
भनेपछि यसो उहाँलाई चाहिँ धेरैले अहिले पनि भन्छन्, यस्तो फौदारी खेल्यो भने चाहिँ खतरा अरे भन्थे।
खेल्यो कि खेलेन, हामीहरू देख्दैनौँ घरमा।
तपाईँले देख्नै भएन?
देख्दैनौँ।
भनेपछि जोड हारे चाहिँ हो।
घरमा झगडा गर्ने होइन।
हजुर।
बजार हाटको हो भने देख्दैनौँ, हामीहरू घरमै बस्छौँ, होइन?
हजुर, हजुर।
आगा पोबा आत्तम्बे बेबा अन्ना तम्मे अङ्ग
कोमा भने भएन। हजुर।
आफ्नो घरमै बसिन्छ, होइन?
हजुर, हजुर।
देखिँदैन हौ नानी। मिनिसुङिम्बे।
ए, भनेपछि
पिनि बान्दाङ बामले आल्लो हो।
हजुर। तपाईँहरू झापा नै बस्नुहुन्थ्यो केर्खामै है? त्यतिखेरदेखि नै। कतिजना छोराछोरी हुनुहुन्छ? कतिजना छोराछोरी?
चार बहिनी छोरी, एक भाइ छोरा छ।
एक भाइ छोरा। अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
घरमै, छोरीहरू घर घर छ।
घर घरमा छ। छोरा चाहिँ घरमै हुनुहुन्छ?
छोरा घरमै छ। दुई बहिनी छोरी छ छोराको।
ए।
बुहारी विदेश गएको।
अनि भनेपछि उहाँ चाहिँ त्यसरी दारासिं भनेको चाहिँ पुरा खतरा फाइट खेल्ने भन्थे, फौदारी गर्ने भन्थे।
हामीहरू देख्दैनौँ नानी। घरमा गर्ने होइन, बजार हाट गर्यो कि थाहा छैन हौ।
बजार हाटको कुरा त अब तपाईँ नानी हेर्नुहुन्थ्यो।
नानीको आमा।
तुम्बापो मेनि खने?
तुम्बापो।
ए, अनि आमा, अब त्यतिखेरको बजार हाट चाहिँ कस्तो हुन्थ्यो नि? त्यो चाहिँ के अरे, त्यतिखेरको बजार चाहिँ कस्तो थियो नि?
अब बजार त नानी, मेलामा मात्रै होइन, हाट बजार केर्खै पछि थान नाच्ने।
ए, हजुर।
सोमबारे पछि झिलिले नाच्ने थियो। थाहा छैन हौ।
अनि कसरी पो जारी गर्नुभयो आमा, तुम्बापोबाट यतातिर कर्णबहादुर, उहाँ चाहिँ के थरी हुनुहुन्छ?
केरुङ।
केरुङ। कसरी पो जारी गर्नुभयो?
राम्रो थियो, आयो नि त।
फकाउनु नानी केटाकेटी थिएनन् उतातिर?
के को हुन्छ?
थिएन।
थिएन।
धानै नाचेर हो आमा?
यो पनि सानो थियो। हँ?
धानै नाचेर?
धानै त नाचे कि नाचे नानी त मन पर्यो आएको नि। राम्रो थियो।
कुन बजारबाट आमा?
राम्रो थियो आएको। हँ?
कुन बजारबाट?
साप्सु।
साप्सु। त्यहाँ चाहिँ तङबेले थिक्लेन गेबाउपाबी?
तङबे थिक्ले।
ए।
चैते दसैँ थिक्ले।
चैते दसैँ, रामनवमी रहेछ। रामनवमी।
रामनवमी कुनमदामा।
ए, खे अलामनु यागे राख्थ्याङ?
याराक क्यासला अब अमिरमा त थान नाचिन्छ, यहाँ थान नाच्छ बुढी बुढीहरू, होइन?
हजुर।
मेरो लहर थियो, मसिनो मसिनो त क्या उमेर पुगेर त थान नाचेको होला।
नाचेको हो।
मसिनो नाचिन्छ, होइन?
हजुर।
मसिनोको या अल्ला केम्बे।
आक्तम्बा आक्तम्बा पालामा के बातुम्बा खेङबेला?
है।
पालामा आक्तम्बा आक्तम्बा।
हेक्किम पालामा इङ्गा अल्ला कम्मुमल अतनु बातुङ्गा बे याक्सुनु गना, तर मबातुङ्गा। आमेन आसुमेन छान मु आमेन बिङ्गा मबातुङ्गा लो, याक्सुनु अना भित्र।
छान। मेन्ना, उन्छन् ना।
याक्पे, तर मबातुङ्गिन इङ्गा मला, मला। आमेन छान मु
तर आमाले धेरै पालाम जान्नुहुन्छ।
आमेन छान हुन्छि सान मु आमेन बिन आरो बातुङ्गिन लो इङ्गा ना, ना, ना।
पालाममा नि?
औ, पालाममा वास्नु, तर मबातुङ्गिन बेङ्गा। कम्मुमा अल्ला ने लो।
कतिको मनपर्छ आमा पालाम तपाईँलाई? त्यहाँ पनि हेर्दै हुनुहुन्थ्यो अहिले। साह्रै किस्रा थाङमे नि पालाम?
पालाम गा आस्रा थाङ।
याला।
हे यामरा पा आस्रा ना आरो।
कन हारे पालाम पामा मिलेसु मिलेसु नि?
अरहना पालाम वाम ग मेन। हुन्छि सोरेन भाषा मतङखु।
ए, हजुर।
भाषा मात्रै मिल्छ।
त्यो लय तङ रहेछ।
के रक्पे। भाषा मिलाउँछ, होइन?
हजुर।
उनीहरूको उमेर मिलाउँछ। पालाममा अगा हेम्ब्याक मबात्वा कोबुङ कोसम ग मनि एवा।
जस्तै अब उहिले तपाईँहरू पो त मुन्धुमै भन्नुहुन्थ्यो, होइन?
कोबुङनु पाम्बोखे कोसम केम्बोखे कोलुम्बा। कोनारो हेक्केमा हुन्छि सोरेन्नु भाषा ल मतङखुबा।
ए, त्यस्तो मात्रै छैन है?
कन्हारेङ्गा हुन्छि भाषानु सोरेन ल मतङखुबा।
ल हो।
भाषानु सोरेन मतङखुमेम्बि। मुन्धुम
नुबा खेम्दे। मुन्धुम हो।
कोही कोही को मदरबी मन्दारम्बा। अछाला छि का मुन्धुम
को ओगे मेतेबा केरे हेक्तम्बै मेजेगै?
हँ?
केरे हेक्तम्बै मेजेगै?
हेक्तम्बै रङ या।
हो।
हेक्के गुबुङ माङ मन्दारन। हेक्तुङ लङ wan mamdar surung ro koi koi surung.
का इसेमाङ मेल्नेसुन?
का इसेमा nang sainu nang mennisun. Thiang mennisun. Hunchi soren nu membe.
हजुर।
Eke soren matongkhubaro.
नुबा खेम्दे।
Anu khemde parak pe. Palam sariko hopila
ekko. भनेपछि आमा, पहिला पहिला धान नाच्दा कति मुन्धुमहरू आउँथ्यो है?
पहिले त माया भन्यो, आजभोलि मिन्जी भन्छ, होइन?
मिम्जी।
मुनु
उन्छन चाहिँ के हेन हेन बातुम? माया?
माया बातुम्बा बे आङ्ग्या।
उहिले पनि?
उहिले या।
ए?
मिन्जी म बातुम्बा, एम्बे माया बातुम्बा।
ए।
उखेल मिन्जी मला एन।
ए, मिम्जी मारे।
औवा।
मेतारु।
औवा।
ए, उन्छन खेनी मायै बातुम?
मायै बातुम्बा। हेक्तुम्बा lang hek, alla hektumba.
आल्ल हेक्सिङ आख्याङ चोकमा बुङ सुरुमा काई सेम्मा गर्नु पर्यो होला, होइन? चिनजान गर्दा साइनो लाग्छ कि लाग्दैन?
साइनो लाग्यो भने त हात त समाउनु हुँदैन।
मिलेन।
अनि
त्यस पछाडि साइनो नलाग्ने भएपछि मात्रै धान नाच्नु पर्यो।
अनि मात्रै पो हजुर भन्नु पायो। नभए त लुगा नक्पा थेके।
ए, साइनो अनुसार, होइन?
हेकेन तरम्बा, ओखेलको मुन्दारम्बा।
अनि त्यसरी नै आमा अब धान नाच्दाखेरि, ल अब म दुईजना चाहिँ साइनो पर्यौँ। उहाँले धान नाच्दै गर्दा चाहिँ हात नसमाती घुम्नु चाहिँ, धान नाच्नु चाहिँ पाइन्छ?
हामीहरूले?
होइन, जस्तै अब साइनो पर्यो भने।
साइनो पर्यो भने हुँदैन हौ।
ए, बाहिरै बस्नु। सुन्नु चाहिँ पाइयो।
पहिले च्याङ्बो खानु।
ए।
काई सुदो ngwambi. काई सुदो खानु हेन्नु यराक तेम्या malal. Henna thamabe, kon thamabe, akhebe, yara unubi membi memsi Heken membi.
bo khanna. ओहो। तर अहिले त
साइनो हो kurorong ni rak ke membi, साइनो algo madam singge embe yam rak ke.
अहिले त को साइनो पर्यो, को साइनो परेन?
पर्यो कि परेन, आइन्दा नि मिन्जी सक्यो। हेक्याङ्ग
के गेप्सिसीबाट दाजु मिम्जी मे नरे क्या उहाँले?
सोरे मदङखु। आते हुन्छ सोर्नु।
सोर चाहिँ नु।
भाषान, भाषान चुरे।
भाषान तौ। हेक्याङ बाँकी मेवान्छिन मेनी। अनि तपाईँहरू पहिला धान नाच्दा पनि त हल्लिनु त पर्थ्यो नि त, होइन र?
हट, हल्लिँदैन हामीहरू त।
होइन, उभेको उभै?
होइन। ताम्राङ्ग्याङ नि राख के अरे ना।
ए, ताम्राङ्गे भनेको चाहिँ, ए, नाचेको जस्तै?
कत्ना खाङ बेक माल कल्लाङ बङ बोखे।
ए।
नानु फेरि कत्ना बङ बोखे। हेक्या या राख क्या ब्याङ ग्याङ।
अनि
कन्नाराङ मे कहिले कहिले मदरलो।
अनि त्यो त हरायो त अनि अहिले त?
हरायो नि।
ए, अहिले चाहिँ यसो हल्लिन्छन् भने चाहिँ हल्लिनुहुन्न थियो?
अहँ, हल्लिन्न थिएन हाम्रो पालामा चाहिँ है।
हजुर।
उखेल उखेल लन्दा अङ्गार छ है।
ए, अचम्मको कुरा गर्नुभयो तपाईँले।
थो ओ सप्लाखु मा थाइ क उखेल यामरा बानी सुङलो। कथो ang ko yo ang manching ba कथो ang. Saplakhu. Ang ko tan be saplakhu भने। माथि हो। उमा त्यसरी नाचेको देखेको छु हौ। एकखेप।
भनेपछि त बडो अचम्म पो रहेछ। तर अहिले अब हाम्रो त्यो पालाम हराउँदैछ। अब अनि केलाङ मुलाङबी अहिले?
के गैले गैले मुलाङ लो।
अनि यता बजारतिर, झापातिर कतै देख्नुहुन्छ नि? पहिलाको जस्तो पारा आएको छ?
होइन, धान नाचेको, नाचेको त देख्दिनँ। बिहामा त भइरहेको, पहिलेको जस्तो नाच छ, ढोल नाच छ है।
अहिले चाहिँ? अहिले पनि?
आजभोलि चाहिँ यहाँ टिभीमा चाहिँ सर्लाही सर भन्ने पनि निस्किएको रहेछ हौ। कहाँ सुकिमकोले मुन्धुम, सुकिमकोले कहाँ मुन्धुम ल्याउँदैन, यता माथि कहाँ कहाँकोले त मुन्धुम ल्याउँछ।
हजुर।
पहिले छोरी मान्छेले भन्छ, अनि भरे छोरा मान्छेले भन्छ, होइन? सर्लाही सर, हेन्नारको मुन्धुम ताछु।
त्यतिखेर पनि थियो आमा सर्लाही सर?
हाम्रोतिर छैन।
सिक्किमतिर?
सिक्किमतिर त छ भन्यो।
ए।
अनि हङ्गे, के हङ्गे मु, सिरिपोङखे इन हेन्ना ताछु।
ए।
कन के गलाङ बिहा ओ गलाङ भर हेन्ना नुरिक ताछु। के याङसी यर केलाङ भर हेम्बे सर्लाही सरको मुन्दार मुन्धुमे मुन्दारम्बे।
ए, भनेपछि त अब अहिले त हराएछ आमा पालाम त, धान नाच त।
पालाम त निस्क्यो। तर मुन्धुमिन वे वे सोरेल मुदङखुबे।
मुन्धुम।
कदममिन सोरेन मुदङखुम्बे। क्या हुन्छ सोर्नु आङ चुरे। कुबुङ हो, कुसम्माङ हो,
सेमुयाङ हो।
हो, चुरबान। क्या हेल पात्र।
त्यतिखेर तपाईँहरू धान नाच्दाखेरि पहिला सुरुमा साइनो केलाउनुहुन्थ्यो। अनि धान नाच्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ पहिला अब मेन्छ्याले भन्ने कि थाङबेनले भन्ने हुन्थ्यो होला नि त?
मेन्छ्याल कुबाङ फेदारो मेन्छ्याल भैले बात।
ए।
थुक बजार हाट र Atata.
हजुर। ए, अनि हजुर। बजार हाटमा चाहिँ अब जस्तै बजारमा चाहिँ अनि त्यसको चाहिँ उत्तर प्रश्न सोधेको सोधे अनि सम्झेर उत्तर दिनु पर्यो।
आइहाल्छ नि त्यो उत्तर दिनुको लागि त।
तुरुन्त दिने कि?
कोबालो सुरुङ।
ए, एक सर हो?
आबालो सुरुङलो के भए हिनी बालो।
आला खेनी एलाम हिसिङलो भन्छ हैन?
हिनी बालो हिसिङ, हिनी लेखाङ हिसिङलो बातु मेम्बे।
हजुर।
हेक्याङ पाम बोखा।
ए।
पाम बोखे।
अनि आमा, धान नाच्दा कहिलेकाहीँ तपाईँहरू पालाममा हारजित पनि भएको छ?
हँ?
हारजित पनि हुन्छ पालाममा?
हुँदैन हौ, अस्तिको मान्छेको।
बराबर।
आगे बाला हो पे हारजित पनि।
हजुर।
हुन्छ होला नि कहिले कहिले त।
अनि तपाईँले मायै भन्नुभएछ, अनि मायाको उत्पत्ति कसरी भयो भनेर एउटा भन्छ नि। अब त्यो चाहिँ मुन्धुममा के रहेछ आमा?
त्यो त मुन्धुमको नि माया भन्छ बे। अला अनि माया नभन्छ खेलाउनु भए चुर कला भए तेमा खेलबा के मे हो प्या नानी।
ए।
त्यो खेलाउँ है यो माया भने औखन पोङ्गा मुकमरो अनि माया लो ang chengma apa mang churo baro kyang. Al kha opek mbi kha otpe ar siandro ba ang churo membi sewa chok mang.
त्यतिखेरको माया साँच्चैको माया थियो नि आमा?
के हो के हो, माया चाहिँ के हो के हो।
तपाईँ त अब जारी गरेर ड्याङ्गै आउनुभयो, माया त हो नि।
माया हो कि क्या?
उहाँसँग धानै नाच्नुभयो?
अब धान नाच्यौँ पनि, नाच्यौँ पनि मेरो यसो, मेरो दिदीहरू उसको लुङ्गाहरू थियो। कतिजना थियो? दुईजना, तिनजना, चारजना, पाँचजना, छजना पो थियो।
उहाँको घर चाहिँ
उसको लुङ्गाको छोराहरू, छोरीहरू, मेरो, उसको मामाको छोरीहरू, मेरो भाउजूहरू, बुहारीहरू थियो।
हजुर। उहाँको पहाड चाहिँ कहाँ हो? केरुङ पान्थरी?
पाँचथर सुन माथि पानुपोरा मुन्तिर।
ए।
फालेलुङवारी, फालेलुङ उता देखिन्छ।
हजुर। भनेपछि आमा, आज तपाईँसँग त्यतिखेरको पालाम सम्झ्यौँ, अहिलेको पालाम पनि सम्झ्यौँ। पारा मेदङ्गेन के बात हो?
पारा मदङ्गेन।
पारा मिलेन।
होइन।
मुन्धुम छैन?
अस्तिको मुन्धुम थियो, आजभोलिको त सोर मिल्यो कि आतेलको सोर्नु मेन्यु भाषा मदङखबा बा हेकेर नानी।
ए।
अन्छेम्बा पालाम मदानेम भ्या।
हाकपारे नि त आमा नि?
हाकपारे त म थाहा छैन।
गाउँमा गएको त सुन्नुहुन्थ्यो नि?
गाउँमा गएको त सुन्छु नि, तर यस्तो रहेछ भन्ने आउँदैन नि त।
पालाम चाहिँ राम्रै थाहा पाउनु भएको छ।
अस्ति त, बैसमा त अब त्यसरी पनि हाकपारे त हाम्रो घरमा है।
बैसमा धेरै धान नाच्नु भएछ आमा।
आला बैसमा अब साथी भए, दिदी बहिनीहरूसँग त धान नाच्छु नि त।
हजुर। त्यतिखेर मेला जाँदा आमा अनि टाढा टाढा मेला जाँदा त अनि पथाङमा चाम्रे बोकेर, खाजा बोकेर, होइन?
आफै बोक्नुपर्छ नि, नबोकी कहाँ हुन्छ त?
है?
के खानु?
के के खाजा हुन्थ्यो आमा भन्नु त? चाम्रे।
चाम्रे पकाउनु।
आलु।
आलु।
हेक्याङ?
त्यति हो, अरू त के बोक्नु? कोदोको रोटी बोक्यो भने चिसो भयो भने काँचो हुन्छ।
ए।
अनि जाम्रे आलुहरू त हो नि।
त्यो बोकेर बजार जानुपर्ने, अनि माइतीहरूलाई पनि खुवाउनु पर्ने।
खुवाउनु पर्छ।
चेलीले।
अनि माइतीहरूले पनि बेला मौकामा टाढो टाढो जाँदा चामल त बोक्नु पर्यो, माइतीहरूले पकाउँछ नि भात।
ए, पकाउने त माइती?
अनि चण्डी पूर्णिमा।
हजुर। कहाँ, कुन ठाउँमा लाग्थ्यो चण्डी पूर्णे?
अब यो भन्दा चिन्दैन होला। छालासुक्का यता पर्यो, यता जङ्गलमा यता पर्यो।
ए।
रविदेखि माथि, सप्तमीदेखि अलिक माथि नै जङ्गलमा भात पकाउनु पर्छ।
ए।
पकायो माइतीहरूले। मासु किन्यो, भात पकायो, यत्रो बर्कीमा थाप्यो, खन्यो, खायो नि, सक्यो नि त।
भात।
अस्तिको समय, आजभोलि त कोनि।
त्यस्तो दिन हरायो।
हरायो। तर त्यहाँ पानी, यत्रो पानी आउँछ, तुरुरु। त्यो धाराको पानीले पकाए, खल्सीको जत्ताभावीको होइन।
हजुर।
छालासुक्का मुनि नै। त्यो मुनि त होइन, उता पो।
अब त्यस्तो हाट बजार पनि हरायो, मार्पे।
हरायो। लाग्दैन भन्छ, थाहा छैन।
है।
म 28 सालमै आएको, थाहा छैन।
त्यतिखेर 28 सालमा तपाईँ केर्खा आउँदाखेरि केर्खा बजार कस्तो थियो आमा? एउटा हजुर?
पेल्टीमारी पो। पेल्टीमारी।
पेल्टीमारी आउनुभयो।
राम्रै थियो, भर्खर भर्खर सानो थियो।
ए।
अनि पछि पछि ठुलो भयो। केर्खा बजारमा एउटा मात्रै घर थियो।
हो, हो, हो।
त्यत्तिकै गर्दा गर्दा आजभोलि त सहरै सहर भएको छ।
सहरै भयो।
अनि तमक बजारमा के अरे टाइलले छापेको घर ससानो मधेसीहरूको माथि माथि सिरान सिरान कहाँ कहाँ थियो। आजभोलि झिन्न झिन्न त्यहाँ त छैन नि त्यस्तो घरै।
ए, टाइलले छाको?
माथि प्याङका छेउ, माथिको प्याङ छेउमा है।
ए।
अनि आजभोलि त सबै सबै के भयो थाहा छैन।
तपाईँहरू बजार आउनु पर्दा आङसराङबाट आउँदा पेरेङ्गे हुँदै मधेस झर्नु पर्थ्यो नि? दमक।
किनेर।
दमक आउनु पर्थ्यो?
मधुमल्ला।
ए, मधुमल्ला।
हो।
अनि मधुमल्लाबाट कुन बजार आउनुहुन्थ्यो?
सोमबार।
सोमबार।
के आउँछ हामीहरू त्यति टाढो त?
है।
नुन ल्याउनु आउनेहरू।
कति दिन लाग्थ्यो आमा त्यहाँ त्यतिखेर?
सिन्तोला ल्याउने, सिन्तोला बेच्नु आउँदा। म त कहाँ, म त आउँदिनँ हौ। अरू आउँदा।
ए।
5 दिन घरमा आयो।
5 दिनमा? भनेपछि त साह्रै दुःख नि?
हाम्रो त बजार त खुर्पिसे लाग्छ, यासोक लाग्छ, 15 दिन 15 दिनमा लाग्छ नि।
हजुर।
हाम्रो त ऊ लाग्छ, खुर्पिसे पुगेको छ नानी, त्यही।
हजुर, हजुर।
सुनेको?
पुगेको छु।
खुर्पिसेमा 15 दिनमा एक खेप लाग्छ, यासोकमा 15 दिनमा एक खेप लाग्छ। अब त म तमक सोमबारे आउँदा त त्यही टोड्के कुसुन्डे पाँचोगाङ तल तल आउँछ नि।
ए।
होइन, अनि म पनि त मेरो माइतीमा जाँदा त्यहीँबाट जान्छु नि, गयो नि अस्ति।
अब अहिले त गाडीमा।
अहिले त गाडीमा।
सजिलो भएको छ अहिले त।
सजिलो नि, पैसा पो।
पैसा पो हुनु पर्यो।
पैसा पो एकै दिनमा पुगिन्छ।
पुगेर पनि पाइन्छ।
आइन्छ।
होइन।
आइँदैन, पुगेर त आइँदैन, आइँदैन।
आइँदैन।
पुग्नु त पुगिन्छ।
हजुर। आमा, आज अत्यन्त मुन्धुमको कुरा, पालामको कुरा गऱ्यौँ। हुन त दारासिं को हुन् भन्ने कुरा गर्नु मन थियो मलाई। होइन, अब त्योभन्दा धेरै चाहिँ यता हाम्रो संस्कार संस्कृतिको कुरा गऱ्यौँ। पालाम छ, मुन्धुम हरायो भन्नुभयो, साह्रै दुःख लाग्यो, होइन?
अनि मुन्धुम, अस्तिको मुन्धुम छैन त।
छैन।
ल्याउँदैन, थान
ल्याउँदैन। अब फेरि अलिकति तपाईँको श्रीमानसँगै कुरा गर्छु ल, अलिकति श्रीमानकै कुरा। उहाँको चाहिँ के भएर चाहिँ उहाँको चाहिँ निधन भयो?
अब के भयो, के भयो नानी, थाहा छैन। अब बजार भयो, त्यो बजार, मेला।
कुन बजारमा जानुभएको थियो?
होइन, सुरुङ्गा।
सुरुङ्गा। ए, माई मेला?
माई मेला।
हजुर, त्यो पनि पुरानो पो रहेछ नि?
पुरानो।
ए हजुर, त्यहाँ जाँदाखेरि त्यहीँ बित्नुभयो?
अब होटल गर्ने भन्यो, होटल थापेको छ भन्यो अरू अरूले। हाम्रो काठपात घर बनाउनेले केर्खा थुप्रै काटेको थियौँ, तख्तीहरू कति गाडी लग्यो, होइन?
हजुर।
त्यसलाई सबै उ गरेको अरे भनेको सुनेको, होइन? हाम्रो बजार जाँदैनौँ। अनि जाँदा त्यस्तो भयो, बिहान हामीलाई लिनु आयो, गयौँ। अनि अघि राति नै यता यता घरमा खोज्नु आयो, घरमा छैन भन्यौँ। अब नानीको आमा हामीहरू यत्रो यत्रो नानीहरू थियो।
ए, सानो थियो नानी?
नानीहरू
कति सालको कुरा आमा यो?
कति सालको हो नानी?
कति भन्नुभयो दाजु? 36 सालतिर।
अनि त्यो तख्ती फेरि त्यहाँ तल पोस्टमार्टम गर्नु भद्रपुर लग्यो होला। हाम्रो यत्रो यत्रो नानीहरू छ, सासै जाँदै यहाँ हेपे हेपे सासै पो मेरो नानीको भरे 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 खुर्यो माथि।
हजुर।
पुलिसहरूलाई निकाल्यो बाटोमा, हम्काउँदा हम्काउँदा भरे खुर्यो। अनि एउटा चाहिँ फेरि 2 महिना भुक्ने पो थियो फेरि।
ए।
कार्तिक, मङ्सिर, पुस, 3 महिनाको थियो होला। अनि ल्यायो, त्यो तक्ती सबै त्यो पुलदेखि मुनितिर सबै पाली टढाइहाल्यो। अनि हाम्रो आइगयो, अब मरेको मान्छे के गर्नु त, मऱ्यो त गयो।
के भएर काटिएको थियो अथवा के?
थाहा छैन, थाहा छैन नानी, हामीलाई थाहा छैन। मऱ्यो, यता काटेको थियो भन्यो, ए कहाँ भन्यो थाहा छैन। म हेरौँ न।
ए, कहाँ को रहेछ त्यस्तो उ गर्ने चाहिँ?
कुनहरू हुनु थाहा छैन नानी, देख्दुङ्न हामीहरू, नानीको आमाहरू बजार गयौँ न, देख्दुङ्न।
हजुर। ए, माई मेलामा पो त्यस्तो भएछ है?
नानीकै आमाहरू थियौँ, नानी मसिनोहरू थियो, देख्दुङ्न के भयो के भयो, त्यतिकै त होला लेखन।
ए, हुन्छ आमा। ल, yarik yarik nogen.
ल।
दर्शक महानुभाव, फेरि यो एउटा अत्यन्त हाम्रो पूर्वको चाहिँ कथा जस्तो लाग्ने, म चाहिँ सानोदेखि सुन्दाखेरि पनि कथा जस्तै लाग्थ्यो, दारासिंहको कथा अनि लन्ठे सार के के यस्तै यस्तै खालका कुराहरू पूर्वमा एउटा कहानी बनेका ती व्यक्तिहरूको बारेमा कुराकानी गर्दा उहाँको जीवित आज श्रीमतीसँग भेट भयो। उहाँको श्रीमती चाहिँ हाम्रो पालाम विज्ञ भन्छु म चाहिँ अब, किनभने दाजुले राम्रो राम्रो पालाम लेख्नुहुन्छ। पालाम विज्ञ सुवर्ण नेम्बाङ दाजु, मुन्धुम विज्ञ र पालाम पनि विज्ञ हाम्रो सुवर्ण नेम्बाङ दाजु। दाजु सेवारो।
ल, सेवारो हजुर।
छ्यामा कडा है। तुम्बाहाक्फेबाट जारी गरेर केरुङमा आउनुभयो।
यस्तो हो मेरो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर दाजु?
म त सानै थिएँ हौ त्यतिखेर त, मेरो विचारमा त्यही 6-7 वर्ष।
कुन बहिनी छ्यामा भन्नुभयो?
मेरो साइली।
साइली छ्यामा।
हजुर।
आज दाजु, खासमा भन्नुपर्दा दारासिंह तपाईँको सानो बुवा, हजुर। कसरी सम्झिनुहुन्छ?
अब सम्झिनु त उहाँले मलाई अति नै प्यारो गर्नुहुन्थ्यो।
हजुर।
म एउटा टुहुरो।
तपाईँको दिमागमा कस्तो दृश्य, कस्तो ज्यान हुनुहुन्थ्यो उहाँ?
एकदमै उहाँ चाहिँ अघि मेरो छ्यामाले भन्नुभयो नि, जोर हाडे।
ज्याङ्गो।
ज्याङ्गो। मान्छे एकदमै हिरो गतिलो, गोरो हुनुहुन्थ्यो होइन, एकदम लायक हुनुहुन्थ्यो उहाँ।
है?
त्यस्तो हुनुहुन्थ्यो।
तर एउटा पूर्वमा लिम्बुवानमा नाम चलेको मान्छे, फौदारी गर्दा त एउटा बजार त सिँगै एक्लै चाहिँ कन्ट्रोल गर्ने भन्ने सुन्थेँ म। तपाईँले चाहिँ के बुझ्नुभयो दाजु?
म त्यसरी नै बुझेको थिएँ, किनभने म त पछि, पहिला उहाँहरू जारी गर्दा चाहिँ सानै थिएँ, पछि 7-8 कक्षा, 9 कक्षा, 10 कक्षासम्म पढ्दाखेरि मेरो सानोबाउले, किन म एउटा टुहुरो केटो होइन, निकै प्यारो गर्नुहुन्थ्यो मेरो सानोबाउले दारासिंहले। उहाँ मेरो विचारमा कस्तो खालको हुनुहुन्थ्यो भने अलिकति दिल पनि क्या, कमलो खालको दिल हो। र उहाँसँग जोरी खोज्नेहरूसँग मात्रै अलिकति दारासिंह टाइपको हुनुहुन्थ्यो, होइन?
किन दारासिंह भनेको छ दाजु?
मेरो विचारमा यो दारासिंह किङकङ भन्नेहरू थियो नि, मैले सुनेको है, यो इन्डियामा अलि दह्रो, होइन?
बलियो।
पहलवान, हजुर। होइन? हो, त्यस्तो खालको। त्यो गर्दाखेरि दारासिंहलाई पनि अलिकति बलियो, दह्रो।
उहाँको नाम त के पो थियो?
कर्णबहादुर।
कर्णबहादुर केरुङ। केरुङ हुनुहुन्थ्यो।
हजुर।
लास्टमा उहाँ दारासिंह
उहाँको टाइटल हो त्यो चाहिँ।
कति बजारहरूमा, मेलाहरूमा चाहिँ एक्लै फौदारी खेल्नु भएको सुन्नुभएको थियो?
मैले निकै अगाडि नै सुनेको हो। मैले अघि भनेँ नि, उहाँसँग जो सिङ जुधाउँछ, उहाँसँग मात्रै हो क्या। मैले जानेर बुझेको चाहिँ यसरी। दारासिंह त तपाईँको राजनीति समाजसेवी पनि हो नि।
हो।
गरिब र दुखीको लागि चाहिँ भगवान जस्तै थियो नि त उहाँ त। जोसुकैलाई होइन क्या, त्यस्तो हुनुहुन्थ्यो।
तर परी आइरहेको बेला फनक्कै फर्केर एक ठाउँमा लौरो घुमाएर खुकुरी नचाएपछि चाहिँ सिँगै एउटा मासलाई छेक्न सक्ने हिम्मत।
छेक्न सक्थ्यो, सक्थ्यो।
त्यस्तो हुनुहुन्थ्यो है?
त्यो चाहिँ मलाई थाहा थियो।
त्यो एउटा कता कता अहिलेको फिल्महरू, साउथ मुभीको याद आउँछ नि दाजु? र उहाँको निधन दुःखद भयो।
काटिएर निधन भयो माई मेलामा।
माई मेलामा।
कोसँग रहेछ दाजु उहाँको त्यो परेको चाहिँ?
मेरो विचारमा म यही चाहिँ भन्नु सक्दिनँ होइन। एउटा फौदारी, उहाँ सधैँ फौदारी खेल्ने होइन, उहीहरू उसको अपोनेन्टहरू जस्तो लाग्छ। फेरि अर्को चाहिँ उहाँ राजनीतिज्ञ पनि हो, नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो जस्तो लाग्छ है। म अलिक सानो थिएँ है, त्यस्तो लाग्छ। अलिक राजनीतिक ऊ पनि हो, इस्यु पनि हो कि जस्तो लाग्छ मलाई।
भनेपछि उहाँको मृत्यु काटिएरै भयो। तपाईँले देख्नुभयो?
एकदमै, म त सँगै पो थिएँ त।
त्यो मेलामा?
मेलामा सँगै
भएको चाहिँ के रहेछ दाइ घटना चाहिँ?
कुरो यसो हो, उहाँ बजार कमिटीको त्यो माई मेलाको बजारको वारीपट्टिको,
हजुर हजुर,
पूर्वको होइन पश्चिमको, म बजार कमिटी दुई ठाउँमा लाग्थ्यो नि त माई वारी र पारी।
हजुर, वारी अहिले पनि लाग्छ,
वारीको चाहिँ बजार कमिटीको अध्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई,
वारीपट्टिको। हजुर।
अनि उहाँ चाहिँ राजनीतिमा लागि पर्नु भएको थियो। त्यस्तो फौदारीहरू चाहिँ उहाँले निकै स्टप गर्नुभएको थियो।
हजुर।
गर्दाखेरि समाजसेवामा लाग्नु भएको थियो। मलाई थाहा छ केर्खा बजारको पनि बजार कमिटीको अध्यक्ष धेरै गर्नुभएको जस्तो लाग्छ मलाई होइन। त्यसरी अनि गाउँको समाजसेवाहरू, गाउँमा गरिब दुखीहरूलाई
सेवा
गर्ने गर्थ्यो।
भनेपछि त दाजु त्यो घटनाको प्रत्यक्षदर्शी नै पो तपाईँ हुनुहुन्छ?
एकदमै, थुप्रै प्रत्यक्षदर्शी मध्ये म एउटा।
खास के भएर चाहिँ त्यहाँ चाहिँ झगडा भयो दाजु?
कुरो यसो, उहाँको साथीहरूले, उहाँले नै त होइन, साथीहरूले त्यहाँ बाल राखेको थियो, बाल भन्छ नि जुवाको।
हजुर।
बाल त्यो सुरुवाती दिनको थियो जस्तो लाग्छ मलाई। अनि त्यहाँनिर किङकङ, दारासिंहको दाई लगायत अरू साथीहरू।
किङकङ चाहिँ को?
किङकङ भनेको चाहिँ हामी खरलम्बे भन्थ्यौँ।
कहाँको हो?
उहाँ माथि याङनामको।
दुई दारासिंह पनि पाँचथरकै?
हजुर, पाँचथर, किङकङ पनि पाँचथरकै हो।
किङकङ
कतै उहाँ दारासिंहको दाई, किङकङ लगायत अरू एक दुईजना साथीहरू उनीहरूले नै राखेको बालमा जुवाको भनौँ न।
जुवा खल हजुर।
अनि त्यहाँनिर चाहिँ ग्राहक बोलाउनुको लागि के अरे आफै आफै खेले जस्तो गरेर पैसा ओर पर गर्दै थिए, तर वास्तवमा त्यो खेलेको होइन, मैले त्यो बुझेको थिएँ। अनि दारासिंह पनि त्यहीँ थियो। उहाँ चाहिँ मलाई लाग्छ उहाँ चाहिँ दर्शक जस्तो बस्नुभएको थियो। म पनि त्यहीँ बसेको थिएँ, त्यहीँ वरिपरि होइन बसेको थिएँ। अनि त्यो जो न्युङ खोज्ने मान्छेहरू आयो है, हेर्नुहोस् है, प्रत्यक्ष चाहिँ यो भएको थियो क्या, आयो पैसा उठाउँदै आए। अनि दारासिंहले भन्यो, होइन आदाङबाहरू, हामीले खेलेको होइन, यो चाहिँ जस्ट हामी चाहिँ आफ्नै आफ्नै
उनीहरू कमिसन उठाउने आयो
गर्दाखेरि त्यो भन्दै थिए। त्यसो भन्दाखेरि मेरो विचारमा अब दारासिंहको दाई होइन, अलि भाइहरूको आडले पनि होला, बुरुको उफ्री जानुभयो, उफ्रिनु हो। अनि त्यसो गर्दा गर्दै ए भन्दा दारासिंहले यसरी छेक्दै थियो, तपाईँको पेट्रोल म्याक्स त झ्यामझुम मारिहाल्यो सबले होइन, त्यो ओपोनेन्टहरूले।
त्यतिखेर त बिजुली थिएन। कसले मारेको? उतातिरकोले?
उतातिरकोले मार्यो। मारेपछि दारासिंह जुरुक्क उठेको थियो, उठेर यसो छेक्दै थियो होइन, पछाडिदेखि छ्याप छ्याप गरेर कुटे जस्तो लाग्यो मलाई। मलाई चाहिँ कचेटले कुटेको जस्तो लाग्यो होइन। अनि तर खुकुरी थिएछ त्यो अँध्यारोमा।
अँध्यारोमा।
अनि किङकङ चाहिँ उहाँको बहिनीहरू पनि थियो दर्शक, बहिनी किङकङको बहिनी, हामी दर्शक थियौँ त्यहाँ है वरिपरि। अनि किङकङलाई चाहिँ आफ्नै बहिनीहरूले कराउँदै साडी अथवा के अब लुकाउने नि आफ्नो पथाङहरू त्यहीँ लुकाइदियो होइन, त्यहीँ प्रत्यक्ष लुकाएको मैले देखेँ।
हजुर। चेलीहरूले?
चेलीहरूले।
उहाँलाई चाहिँ काटिएन?
होइन, किनभने साडी वा पथाङ के केले छोपिएको थियो नि त, त्यहाँ देखिएन नि त। किङकङ त एकदम अनसिन पारेको थियो क्या।
हजुर।
अनि त्यसो गरेको थियो। अनि दारासिंहलाई चाहिँ त्यसरी पछाडिदेखि कुटे जस्तो लाग्छ मलाई, तर पछि चाहिँ खुकुरी थिएछ त्यो।
कस्तो कस्तोमा काटिएको रहेछ दाजु?
कटाइ चाहिँ यहाँदेखि यसरी हो, पछाडिदेखि सिधा, खर्लप्पै साह्रै तलसम्म होइन, जे गिदी छिन्ने गरी।
सिधै छर्लप्पै? आहो।
अब म चाहिँ अलिक सानै थिएँ, त्यसको 2 वर्षमा म सायद भर्ती भएँ होला होइन, 2 वर्ष 1 वर्ष 1.5 वर्षमा म भर्ती भएँ।
तपाईँहरूले त्यो भर्खरै ढलेको पनि देख्नुभयो है?
ढलेन, ढलेन,
यो छिन्दा पनि
कुद्यो। अब बजारमा त यस्तो पर्दा के के सेउलाहरू होइन छाएको हुन्छ नि, त्यहाँ फुत्त छिरेको देखियो, देखेँ मैले होइन।
ले छाएको, हजुर।
देखेपछि भित्र गयो। अनि भरे हामी चाहिँ अनि त्यो काट्ने मान्छेहरू त करिबन 2-3 मिनटमा थिएन त्यहाँ।
भागे।
उनीहरूको पूर्व योजनै थियो होला, सायद रिहर्सल पनि गरेको थियो होला यसो गरौँ भन्ने कुरो।
ए।
अनि त्यो भएपछि अब दारासिंह भाग्यो। भागेपछि मैले सुनेँ र त्यहाँको पहिलाको ऊहरूले भन्थ्यो छेउ गरे कान्छा भन्थ्यो है, छेउ गरे कान्छा त्यतिकै त बगरतिर पो कुद्छ है भनेर उता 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 माई त्यो बगरै बगर खोज्यौँ हामीले, दुनियाँभर खोज्यौँ पाइएन, रातभरि नै खोज्यौँ भनौँ न, पाइएन। अनि म पनि अलिक सानसानै थिएँ होइन, 17 त्यस्तै उमेर थियो होला मेरो। अब रातभरि बसियो। अनि काकाले चाहिँ सानबाउले चाहिँ मलाई उहाँको टर्च दिनुभएको थियो, जसले बोक्नु लगाउँछ। उहाँको खुकुरी चाहिँ एकजना केर्खाकै खुट्टा अलिक भेल्ट्याङ पेल्ट्याङ गरेर हिँड्नुहुन्थ्यो, अहिले उहाँको नाम मलाई थाहा छैन। त्यो खुकुरी बुढोको हुन्थ्यो क्या, तर उहाँले चाहिँ अब त्यो समाजसेवा फौदारी छाडेकोले खुकुरी चाहिँ त्यो दाइले, दाइ होला मेरो विचारमा, मभन्दा त जेठै हो, फेल्ट्याङ फेल्ट्याङ गरेर हिँड्थ्यो क्या, उहाँले लानुभयो क्या त्यो पहाडी। यदि उहाँ खुकुरी चाहिँ भएको भए उहाँले पनि फाड्नुहुन्थ्यो कि, तर मात्रै हातले छेकेर भए पनि निकै छेक्नुभयो, तर अघि गिदी छिनिहाल्यो होइन। हो त्यस्ता कुराहरूमा
भनेपछि राति भेटिएन उहाँलाई,
राति भेटिएन। अनि बिहान चाहिँ म केर्खा, खासमा मेरो सानी आमा र सानबाउकोमा माथि आङसराङदेखि आएको थिएँ। म फर्किनु पर्यो, अब सानबाउ पनि छैन कि केर्खा पो गाउँ पो घरमा पो गयो कि भनेर म
तर त्यस्तो साह्रो काट्यो भन्ने पनि लागेन, खुनहरू थिएन।
लागेन। कचेटले मात्रै कुटे जस्तो लाग्यो र पछाडिदेखि खुकुरीले रहेछ। अनि म केर्खासम्म पुग्दाखेरि उहाँको दाईहरू को को लु कान्छा त ढलिराखेको छ अरे भनेर,
ल।
भाइमा कान्छा हो दारासिंह चाहिँ।
कुन ठाउँमा ढलेको थियो?
अनि म यहाँ भन्छु, हामी आयौँ केर्खादेखि फेरि बसमा हामी फर्क्यौँ क्या। माई मेलामै फर्किँदाखेरि पुरा मान्छेले के अरे घेरा लगाएको थियो होइन। त्यही नजिकै बाटैकै छेउमा अलि माथितिर 300-400 मिटर माथि,
झगडा परेको ठाउँबाट कति टाढा?
त करिबन 500 मिटर
त्यत्रो कुदेछन् है
कुदेर उहाँको सास जाँदाखेरि मान्छेले हावामा भन्छ 1 फिट, 1 फिट थिएन क्या, जे होस् खोदालेको थियो, भुइँ खोदाल्यो खुट्टाले होइन, सास जानु साह्रो पऱ्यो कि कसो, त्यहाँ बित्नुभयो क्या, बित्नुभएको।
भुइँ। हजुर। घोप्टो लडेन र त्यो
घोप्टो होइन के अरे तपाईँको लेराङ भागकै भन्छ नि उतानो, त्यसरी देखाएको थिएँ मैले।
उत्थान।
अनि दारासिंहको थुप्रै तपाईँको नि दारासिंहको विषयमा थुप्रै इन्टरभ्यू मान्छेहरूले लिएको देख्छु। म जतिको प्रत्यक्ष उहाँहरू कोही कोही त त्यहाँ थिएन क्या, तर म थिएँ भन्छ क्या, थिएन क्या कोही मान्छे, किनभने त्यसरी इन्टेन्सनली फौदारी गर्ने भनेर उहाँको विचारै थिएन क्या। भएको भए त हुन्थ्यो होइन उहाँको साथीहरू, तर उहाँको त्यो विचार थिएन क्या।
त्यस्तो हो दारासिं भनेको त्यस्तो।
भनेपछि माइबेनी मेलामा काटिएर उहाँको निधन भयो। त्यसको एउटा प्रत्यक्ष साक्षी तपाईँ, मृत्युको साक्षी।
एकदमै हजुर, म त सँगै बसिराखेको मलाई साह्रै माया गर्नुहुन्थ्यो।
है। हजुर।
उहाँको।
अनि के भयो, कानुनी रूपमा कसलाई पक्राउ गर्ने के गर्ने त्यस्तो भयो?
हेर्नुहोस्, अब त्यहाँदेखि म त अलिक सानो सानो थिएँ होइन, अनि त्यहाँ कानुनी रूपले थुप्रै मान्छेलाई पक्रेको थियो मैले सुने।
कहाँकोलाई पक्रेको थियो?
त्यहाँ यङ्याहरू थियो भन्थ्यो।
पहाडतिरकै?
होइन नि, मधेसकै।
हजुर।
उहाँहरू चाहिँ ठुलो नेता पनि अरे होइन, परेको कुरा है। अब म त पछि त भर्ती भएँ।
कानुनी कारबाही नै गर्यो कि?
कानुनी कारबाही भयो नि।
ए, पुरै कारबाही नै गर्यो?
कारबाही भयो, जेल बसे, कति के भयो होइन, त्यसरी भयो।
एउटा शक्ति भन्नुपर्छ, एउटा त्यो बेलाको चर्चित होइन?
हजुर।
फौदारी खेल्ने भन्ने खालका कुराहरू सुनिन्थ्यो गाउँघरमा लिम्बू समुदायमा होइन? त्यस्तो एकजना व्यक्तिको त्यो माइबेनीमा अस्ताए तपाईँको सानो बुवा।
मेरो सानो बुवा
दारासिं।
दारासिं।
अत्यन्त सुवर्ण दाजु आज छ्यामाको कुरा पनि सुन्नुभयो, उहाँको श्रीमती, उहाँले कति कुराहरू मलाई थाहा, हामीलाई केही थाहा छैन भन्नुभयो। अत्यन्त त्यो बेला आज 79 वर्ष पुग्दा पनि उहाँको त्यो बोलाइ होइन, र मुन्दुमसँग पालामसँगको उहाँको जुन खालको लगाव देखियो।
हजुर।
अनि जुन चाहिँ दाइ अब यस्तो खालको एउटा यो कथा जस्तो लाग्ने, खिस्सा जस्तो लाग्ने आज वास्तविकता कुरा गऱ्यौँ दाजु। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई दाजु दारासिंहको बारेमा?
हजुरहरूले दारासिं सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भन्दाखेरि हो फौदारी हो होइन, खतरै हो, तर मूर्खको लागि फौदारी होइन, गरिबको लागि सहयोगी हो क्या दारासिं।
खतरा।
त्यस्तो हो।
दुश्मनको लागि चाहिँ फौदारी।
दुश्मनको लागि फौदारी नै हो, सिङ जुदाउनेको लागि ऊ फौदारी नै हो, तर गरिब सोझा मान्छेहरूको लागि एउटा भगवान जस्तो मान्छे म भन्छु है।
गरिबको लागि
त्यसरी बुझौँ दारासिंहलाई चाहिँ। अनि दारासिंहलाई खालि नकारात्मक होइन कि सकारात्मक पनि उसको बानी व्यवहार थियो, दिलदार मान्छे हो। तर मेरो मात्रै सानबाउ भनेर मैले भने होइन कि मैले बुझेर भनेको है, त्यस्तो।
हस्, धेरै धेरै धन्यवाद।
ल, हस्, हस्, हस्।
फेरि पछि पनि जोडौँला यो कुरा है। हस्, धन्यवाद।